संविधान संशोधनको माग गरिरहेका मधेश केन्द्रित दलहरू एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार तेस्रो पटक विस्तार हुँदा समेत सरकारमा सहभागी भएका छैनन्। खास गरी मधेश केन्द्रित राजनीतिबाट राष्ट्रिय पार्टी बन्न सफल भएका राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरमलाई सरकारको नेतृत्व गरिरहेको वाम गठबन्धनले सरकारमा सहभागी गराउने प्रयत्न गरिरहेको थियो। सीमाङ्कन, भाषा, नागरिकता लगायतका विषयमा संविधान संशोधन हुनुपर्ने माग राखिरहेका यी दुई घटकमध्ये संघीय समाजवादी फोरम वाम गठबन्धनसँग लिखित सम्झौता गरी सरकारमा जान सहमत भइसकेको छ। वाम गठबन्धनसँग संविधान संशोधनका विषयमा लिखित सम्झौता गरेर मात्रै सरकारमा जाने पार्टी निर्णय भएकाले शुक्रबार भएको मन्त्रिपरिषद विस्तारमा संघीय समाजवादी फोरम सहभागी नभएको फोरमका नेताको भनाइ छ।
होइन, सरकारले चाहिँ नि यसरी चाहिँ फोरम सहभागी हुने भन्ने कुरो भन्नु स्वाभाविक हो। किनभनेदेखि हामीले पनि नि अब सरकारमा सहभागी हुने भनेर निर्णय गरिसकेको हो। तर सहभागी चाहिँ हुने कुन कन्डिसनमा भनेदेखि हाम्रो जुन वार्ता हुँदै आएको थियो त्यो वार्तामा चाहिँ हामी र सरकार बिच, हामी र यो प्रतिपक्षी दल जुन छ त्यो वाम घटक, त्यो बिच चाहिँ एउटा लिखित सहमति भइसकेपछि त्यो सहमतिको आधारमा सरकारमा जाने भनेर हाम्रो सहमति भएको हो। अहिलेसम्मको नि छलफल र वार्ताको निष्कर्ष त्यही हो।
संघीय समाजवादी फोरमले सरकारमा सहभागी हुने तयारी गरिरहँदा मधेश केन्द्रित दलको एउटा घटक राष्ट्रिय जनता पार्टी नेपालले भने सरकारमा सहभागी हुने नहुने भन्ने विषयमा आधिकारिक धारणा सार्वजनिक गर्न सकिरहेको छैन। राजपा नेपालका नेताहरूको भनाइअनुसार संविधान संशोधनको माग यथोचित हिसाबले सम्बोधन नभएसम्म राजपा सरकारमा सहभागी हुने छैन।
सरकार विस्तारको सम्बन्धमा कुनै गम्भीरतासँग छलफल अगाडि बढेको छैन। प्रस्ताव मात्रै आएको छ प्रधानमन्त्रीजीबाट। हाम्रो संयोजक मोहन ठाकुरजी कहाँ प्रस्ताव आएको थियो, सरकारमा सहभागी हुने भनेर आग्रह आएको थियो, तर त्यो कुरा अगाडि बढेको छैन। अब कुरा अगाडि बढेपछि कुरा गरौँला नि, संविधान संशोधन लगायतका विषयहरूमा छलफल गरौँला र कुरा मिल्यो भने सोचौँला।
वाम गठबन्धनमा आबद्ध दलहरूले संघीय समाजवादी फोरमलाई सरकारमा सहभागी गराउन पटक पटक छलफल गरे पनि राष्ट्रिय जनता पार्टीसँग भने खासै छलफल गरेका छैनन्। यद्यपि उनीहरूलाई समेत सहभागी गराउन भन्दै अझै पनि दुई मन्त्रालय भने खाली नै राखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।